नमस्कार, म आनन्द प्रकाश योगी, अन्तर्राष्ट्रिय योग प्रशिक्षक एवं लाइफ कोच। यो भिडियोमा मैले यहाँहरूको समस्याको लागि समाधान लिएर आएको छु। यो अभ्यास धेरै वर्षको चाहिँ अनुभवबाट मैले लिएर आएको छु। मेरा धेरै विद्यार्थीहरूलाई जुन रहेको समस्या, साइटिकाको समस्या, तल्लो ढाड दुख्ने समस्याबाट धेरै मेरा विद्यार्थीहरूले निदान पाइसक्नु भएको छ। तपाईँले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर बताइएका कुरालाई राम्रोसँग बुझेर तपाईँले गर्नुहोला। तपाईँलाई पनि अवश्य यसले फाइदा दिनेछ। र यदि कोही पनि व्यक्ति तपाईँका साथीभाइहरू, आफन्तहरू यो समस्याबाट जुधिरहनु भएको छ भने कृपया उहाँहरूको लागि पनि यो भिडियो सेयर गरिदिनु होला। र हामीलाई यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला है दर्शकबिन। पहिलो कुरा त अब साइटिकाको समस्याको बारेमा हामी बुझ्दछौँ। साइटिकाको समस्या धेरै कारणहरूले आउने गर्दछ, जसमध्ये सबैभन्दा ठुलो समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो पोस्चरल प्रब्लम, हामी बस्ने, हामी उठ्ने जुन हाम्रो चाहिँ पोस्चर छ, त्यो पोस्चरलाई हामीले सही तरिकाले नराख्दाखेरि लामो समयसम्म त्यो गलत अभ्यास हुँदाखेरि त्यसले हामीलाई समस्या निम्ताउँछ। भने समस्या के छ भन्नुहुन्छ भने हामीलाई विभिन्न खालका इमोसनल प्रब्लम्सहरू हामीले चाहिँ भित्र होल्ड गरेर चाहिँ हाम्रो चाहिँ भित्र हामीले त्यो तनावलाई, हाम्रो चाहिँ त्यो कुण्ठालाई हामीले लामो समयदेखि होल्ड गरेर राखेको त्यो इमोसन्सहरू चाहिँ तपाईँको बिस्तारै बिस्तारै त्यो हाम्रो शरीरमा चाहिँ तपाईँको प्रवेश गरेर विभिन्न खालका समस्याहरू त्यसले निम्त्याउँदछ। त्यसले गर्दाखेरि यो समस्याको पर्मानेन्ट समाधानको लागि तपाईँले आफूले भित्र बसेका ती कुण्ठाहरूलाई पनि तपाईँले रिलिज गरेर फाल्नुपर्ने हुन्छ, जसमा धेरै किसिमका थेरापीहरू छन्। त्यो कुण्ठालाई हटाउन, इमोसनल ब्लकेजहरूलाई हटाउने विभिन्न खालका चाहिँ अभ्यासहरू रहेका छन्। त्यस अभ्यासहरू म तपाईँहरूलाई सिकाउँदै जानेछु। आजको भिडियोमा चाहिँ म तपाईँहरूको लागि सबैभन्दा सरल योगा थेरापी साइटिकाको समस्यालाई ठिक गर्ने चाहिँ यो अचुक भिडियो लिएर आएको छु। म सँगसँगै अभ्यास गर्नुहोला। सर्वप्रथम तपाईँ म्याटमा आउनुहोस्। म्याटमा आएर दुवै घुँडालाई हल्का फटाउनुहोस्, हातलाई आफ्नो पाताको मुनि राख्नुहोस्। यसरी नाप्दाखेरि पनि हुन्छ हजुरले। अब बिस्तारै हामीलाई यहाँ चाहिँ क्याट काउ गर्ने भन्छ यसलाई। यसले तपाईँको ढाडलाई खोलिदिन्छ, गर्दनलाई यसरी खोलिदिन्छ। हजुरले यसलाई बिस्तारै सास लिँदै ढाडलाई कक्राउने, माथि हेर्ने, श्वास छोड्दै तल, सास लिँदै माथि, श्वास छोड्दै तल। यसरी तपाईँले यसमा 4 देखि 5 पटक तपाईँले यसो गर्नुहुन्छ र अन्तिममा एकचोटि यसरी हामी अडिन्छौँ, माथि दृष्टि हेर्छौँ। अब यसो गर्दा ढाड कक्रेको छ, घाँटी तन्केको छ। 1 2 3 4 5 6 7 9 10। अब तन्केर तल श्वास छोड्ने, यहाँ ढाड तन्केको हजुरलाई महसुस हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब सिधा गर्छौँ हामी बिस्तारै। यसरी हामीले छातीलाई र हिपलाई यसरी घुमाइदिन्छौँ। यसले हाम्रो ढाडलाई खोल्नलाई मद्दत गर्छ। 2 3 4 5। अब यसको विपरीत 1, श्वास लिने छोड्ने, 2 3 4 5। अब यस पछाडि दर्शकबिन दाहिने हात र देब्रे खुट्टालाई हामी यसरी तन्काइदिन्छौँ। दृष्टि एक बिन्दुमा, गहिरो लामो श्वास प्रश्वास। 1 2 3 4 5। अब यसै सँगसँगै विपरीतमा हामी तनक्क तन्काउँदै दृष्टि एक ठाउँमा, श्वास गहिरो लामो, 1 2 3 4 5। अब यस पछाडि हामी बिस्तारै पेटको बलमा हामी पल्टिन्छौँ। पेटमा पल्टिसके पछाडि अब बिस्तारै हामी के गर्छौँ भन्दाखेरि हाम्रो हातलाई हामी तिघ्राको मुनि राख्छौँ अनि दाहिने खुट्टालाई तनक्क तन्काउँछौँ र पछाडि तानिदिन्छौँ। 1 2 3 4 5। देब्रे खुट्टालाई पनि 30 डिग्रीमा उचाल्छौँ र तनक्क पछाडि तानिदिन्छौँ। 1 2 3 4 5। अब हामी यसलाई बिस्तारै माथि तल हतार नगरिकन माथि तल गर्छौँ। यसलाई तपाईँले कम्तीमा पनि 10 पटक गर्नुहोला। हतार नगरिकन श्वास लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल। अब यस पछाडि दुवै खुट्टालाई फटाउँछौँ अनि हातलाई तपाईँको तल्लो ढाडको माथिपट्टि अनि बिस्तारै हामी छातीलाई उठाइदिन्छौँ अनि एकैछिन यहाँ अडिएर बस्छौँ। 1 2 3 4 5। अब बिस्तारै तल आउँछौँ। अब फेरि माथि, बिस्तारै तल। यस अभ्यासलाई पनि हामी 5 पटक गर्छौँ। 3 4, पुनः एक पटक, 5। अब दुवै हातलाई छातीको तल बिस्तारै अब आफ्नो अवस्था हेरिकन यदि यस्तो गर्दा तपाईँलाई गाह्रो भयो भने हल्का मात्र गर्ने, श्वासलाई लिँदै माथि, यसैमा हामी अडिन्छौँ। 1 2 3 4 5। अब श्वास छोड्दै तल आउँछौँ। अब यस पछाडि बिस्तारै तपाईँ एकापट्टि यसरी एउटा शरीरको हरमा तलपट्टि बस्नुहुन्छ, खुट्टालाई यसरी जोड्नुहुन्छ। जोडिसकेपछि श्वास छोड्दै दुवै घुँडा जोड्ने र लिने, यसरी श्वास छोड्दै तपाईँले ढाडलाई भित्तामा टसाउन पनि सक्नुहुन्छ। यसरी हामीले 10 पटक यो गर्छौँ। लिने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। 10 पटक गरिसकेपछि अब हामी यो आसनमा एकैछिन हामी स्थिर भएर बस्छौँ। यसमा हामी 10 सेकेन्ड जति आफूलाई अडाउँछौँ। यदि यहाँलाई गाह्रो भयो भने तौलियाको सहायताले पनि यसलाई गर्न सक्नुहुन्छ। अब यसलाई हामी विपरीतबाट पनि गर्छौँ। बिस्तारै हामी ढाडको बलमा पल्टिन्छौँ, दुवै खुट्टालाई जोडिदिन्छौँ। यसरी श्वास छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने, यसरी यसलाई हामी 10 पटक गर्छौँ। अब 10 पटक भइसकेपछि अनि बिस्तारै हामी यो तनक्क तन्काइदिन्छौँ। यहाँ 10 सेकेन्ड हामी एकैछिन होल्ड गर्छौँ। गहिरो लामो श्वास प्रश्वास। अब 10 सेकेन्ड भइसकेपछि हामी बिस्तारै विश्राम लिन्छौँ। अब यस पछाडि अब हामीले ढाडको बलमा पल्टिन्छौँ। ढाडको बलमा पल्टेर हामी बिस्तारै यो हिपलाई माथि उठाउँछौँ अनि तल, माथि, तल, माथि, तल, माथि गएर अब एकैछिन हामी होल्ड गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10। अब हामी पुतली जस्तो बनाउँछौँ। यसमा पनि हामी माथि तल, माथि तल, माथि तल। अब माथि गएर हामी अडिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10। विश्राम। अब दुवै घुँडालाई हामी नजिकै लिएर आउँछौँ। हातलाई यसरी चाहिँ तपाईँको चाहिँ टी आकार यति बनाउँछौँ, टीको आकार, र श्वास छोड्दै घुँडालाई दाहिने कुइनातिर अनि टाउको देब्रे पन्जातर्फ हामी यसरी मेरुदण्डासन गरेर ढाडमा रहेको तनावलाई हटाइदिन्छौँ। फेरि त्यसै गरिकन घुँडालाई देब्रे कुइनातिर अनि टाउको चाहिँ दाहिने पन्जातिर। अब बिस्तारै पछाडि अब दुवै घुँडालाई नजिकै लिएर आउँछौँ। टाउकोले घुँडालाई छुने प्रयास गरौँ। अब दुवै घुँडालाई समातेर यसरी हल्का टल्लो ढाडले यसरी घुमाइदिन्छौँ। 1 2 3। अब उल्टा 3 2 1। अब हामी बिस्तारै उठ्छौँ र अब म यहाँहरूलाई भित्तामा गएर भित्ताको सपोर्टमा गर्ने एक्सर्साइज पनि म यहाँहरूलाई देखाउँदैछु। दर्शकवृन्द, म अहिले चाहिँ बाहिर जङ्गलमा छु, त्यसले गर्दाखेरि म रुखको सहायता लिएर यो अभ्यास गर्दैछु भने तपाईँले भित्ताको सहायता लिएर अभ्यास गर्नुहोला। दुवै कुइनालाई यसरी भित्तामा राख्नुहुन्छ। राखिसके पछाडि दुवैको चाहिँ तपाईँको चाहिँ हातहरू प्यारलल हुनु पर्यो, कुइनाहरू अठिएको हुन्छ। अब यसमा बिस्तारै तपाईँ खुट्टालाई चाहिँ धेरै टाढा नराख्ने, नजिकै राख्ने। अनि नजिकै राखिसके बिस्तारै यो हल्का हिपलाई अगाडि पुस गर्ने अनि टाउको पछाडि, फेरि पछाडि, हिपलाई अगाडि, टाउको पछाडि। यसले तपाईँको तल्लो ढाडलाई कक्रक्क बनाइदिन्छ र यसले तपाईँको साइटिकाको समस्यालाई एकदम राम्रो फाइदा दिन्छ। यसलाई तपाईँले काउन्टिङ गरेर जबरजस्ती नगर्नुहोला, साह्रै दुख्यो भने रोकिने, बिस्तारै सास छोड्ने, लिने, यसलाई 10 पटक हजुरले गर्नुहोला। यहाँनिर तन्केको तपाईँलाई महसुस हुन्छ भने घाँटीको पछाडि पाताहरू पनि तन्किन्छ। अब दोस्रो अभ्यासको रूपमा चाहिँ तपाईँलाई मैले यहाँ देखाउँदैछु। तपाईँले यसरी भित्तामा आफ्नो कुइनालाई यसरी अडाउने र खुट्टालाई नजिक होइन अलिकति टाढा राख्नुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईँले यो कम्मरलाई नजिकै भित्तातिर लैजाने, श्वास छोड्दै 1 2, घुँडा सिधा रहन्छ, 3 4 5, बिस्तारै 6 गर्नुहोला, 10 पटक, 7 8 9 10। अब यसै गरिकन विपरीतपट्टिबाट पनि तपाईँले कुइनालाई अठाउने, यो हातलाई कम्मरमा राख्ने, दुवै खुट्टा जोडिन्छ, श्वास छोड्दै भित्तापट्टि, श्वास सिधा, 10 9 8 7, 6, 5, 4, 3, 2, 1। अब यस पछाडि दर्शकबिन अन्तिम अभ्यास रहेको छ, जुन तपाईँले भित्ताको सपोर्टमा गर्नुहुन्छ। भित्तामा तपाईँ पहिला कुर्सीमा बसे जस्तो गरेर भित्ताको सहायतामा यसरी बस्नुहोस्। आफूलाई पुरै आफ्नो शरीरको वजनलाई भित्तामा ट्रान्सफर गर्नुहोस्। अब हातलाई नमस्कारमा राख्नुहुन्छ। अब यहाँनिर के गर्नुहुन्छ भने घुँडा चाहिँ तपाईँको चाहिँ यो सिधा हुनुपर्छ। यदि घुँडाको समस्या छ भने तपाईँले यसलाई जबरजस्ती नगर्नुहोला। बिस्तारै श्वास छोड्दै
यसरी टाउको तल झुकाउने, हातले तल छुने।
1,
2,
यहाँनिर तपाईँ तल झुक्दाखेरि
तिघ्राहरूमा एकदमै दुखाइ हुन्छ र ढाड तन्केको महसुस हुन्छ।
3,
4,
अब
अन्तिम एकपटक 5 मा हामी एकैछिन होल्ड गर्छौँ। ढाड तन्केको महसुसको नसा, ढाडका नसाहरू तन्केका छन् र तिघ्राहरू पुरै
तिघ्रा दुखेको छ। अब दर्शकबिन यति अभ्यास तपाईँले नियमित कम्तीमा 21 दिन गरेर हेर्नुहोस्। र यस सँगसँगै चाहिँ तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने साइटिकाको समस्या हुने व्यक्तिहरूले चाहिँ तपाईँको दायाँ हरमा दुखिरहेको छ भने दाहिने हातले सामान नउठाउने, सकेसम्म देब्रेबाट मात्र उठाउनुहोला, धेरै वजनहरू नउठाउनुहोस्। र सँगसँगै ढाडलाई मोटरसाइकलमा बस्दा, गाडी चलाउँदा सकेसम्म पोस्चरलाई चाहिँ सिधा राख्नुहोस्, छातीलाई अलिकति सिधा र पेटलाई अलिकति भित्र लिएर चाहिँ तपाईँले आफ्नो पोस्चरलाई चाहिँ करेक्सन गर्नुहोस्। र यो जुन एक्सर्साइज मैले योगा सिकाएको छु यसलाई तपाईँले नियमित गर्नुहोस्। र अर्को भिडियोमा फेरि यस्तै खालको समस्याको निदान लिएर आउनेछौँ। तबसम्म आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।